You are watching Latest Nepal.
नमस्ते दर्शकवृन्द, यति बेला हामी साली नदीको किनारमा छौँ। श्री स्वस्थानी को चाहिँ महिमा सुरु भइसकेको छ र हामीले यहाँ धेरैभन्दा धेरै भक्तजनहरू पनि देख्न सक्छौँ र श्रद्धालु भक्तजनहरू यहाँ आएर आजैबाट एक छाक मात्रै खाने अनि त्यसपछि पूजा आराधना गर्ने र भोलिबाट चाहिँ व्रत सुरु हुनेछ र यो मेला लागिसकेको छ। यो साली नदीमा हरेक वर्ष चाहिँ श्री स्वस्थानीको चाहिँ व्रत यहाँ हुन्छ र मेला पनि लाग्छ। हामीसँग आचार्य पण्डित पुष्कर खतिवडा पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। म चाहिँ यो श्री स्वस्थानीको यो व्रत हुँदाखेरि व्रत लिन नसके तापनि यो साली नदीमा आउन थालेको 3 वर्ष भइसकेको छ। हाम्रो गुरु चाहिँ पहिलोपटक आउनुभएको छ। कस्तो महसुस भइरहेको छ म सोध्न चाहन्छु। गुरु नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर आराम।
कस्तो महसुस भइरहेको छ आज हजुरलाई? आज एकदम मनबाट भनिदिनुहोस्।
यो धार्मिक स्थल, देवताहरूको वास, देवताहरूले वास गर्नुभएको ठाउँ, एउटा पोजिटिभ एनर्जी भएको ठाउँ, पोजिटिभ भाइब भएको ठाउँ। त्यसै पनि यहाँनिर यत्रो हजारौँको सङ्ख्यामा भक्तजनहरू एउटा विश्वास भक्तिका साथमा आउनुभएको छ। यो जाडोमा चिसो पानीमा नुहाएर अनि व्रतलाई आरम्भ गर्नको लागि आज एक छाक खाएर एक छाकी गरेर अनि भोलिबाट व्रतको आरम्भ गर्नुहुनेछ। म पनि यो शुभ अवसरमा आज पहिलो दिन आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। भगवानको एउटा दिव्य लीला जहाँ चाहिँ नि नवराजकी पत्नी माता स्वस्थानीको अपमान गरेको कारणले गर्दा जुन नदीमा वर्षौँसम्म कुब्जो भएर बस्नु परेको थियो र तिनै माता स्वस्थानीको कृपाले गर्दाखेरि अन्ततोगत्वा उहाँले फेरि आफ्नो सुन्दर स्वरूपलाई प्राप्त गर्नुभएको थियो। त्यस्तो दिव्य ठाउँ, त्यस्तो दिव्य स्थल जहाँ चाहिँ स्वस्थानी माताको साक्षात यो प्रादुर्भाव रहेको छ, त्यस्तो ठाउँमा आज आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। र यहाँ नजिकै हाम्रो गोमा ब्राह्मणीले चाहिँ नि ध्यान गरेर बस्ने, भगवान् शिवजीलाई पतिको रूपमा पाऊँ भनेर बालुवाको शिवलिङ्ग बनाएर उहाँको पूजा गरेर बसेको यस्ता प्रकारको चाहिँ दिव्य धरोहरमा हामी आज पाइला टेकेका छौँ। धन्य लागेको छ आज। धेरै पहिलोचोटि मेरो त धेरै भक्तजनहरू हुनुहुन्छ जसले चाहिँ यहाँ अत्यन्तै भगवानको दिव्य झाँकीको दर्शन गर्नको लागि अनि मेला पनि लागिरहेको छ। विभिन्न किसिमका यहाँनिर परिकार व्यञ्जन प्रसाद बनाएर बाँडिरहिएको छ। त्यस्तै गरेर भक्तजनहरू आफूले जे जस्तो जुटेको छ, जस्तो आफूसँग छ त्यस्तै चिज लिएर आउनुभएको छ। यो चिसो पानीमा पनि यस्तो जमेको चिसो पानीमा, खोलाको पानीमा जाडो पनि आछु पनि नभनिकन नुहाउनु भएको छ। साँच्चै यो शक्ति, यो चाहिँ क्षमता हाम्रो हिन्दू धर्ममा मात्रै छ, हाम्रो संस्कृतिमा मात्रै छ भन्ने मलाई लाग्छ। अरू कुनै पनि धर्म, अरू कुनै पनि संस्कृतिमा यति धेरै शक्ति मानवमा हुनु असम्भव नै होला जस्तो मलाई लाग्छ। अत्यन्तै खुसी छु म, एउटा पोजिटिभ भाइब्रेसन मैले यहाँ पाएको छु यहाँ आएर।
हाम्रो हिन्दू धर्मको यति धेरै राम्रो कुरा हुँदा हुँदै पनि अब यो ठाउँमा आएर सायद मैले यो कुरा गर्न त मिल्दैन होला होइन, त्यो पनि यो वरिपरि देख्दाखेरि कहिले काहीँ लाग्छ मलाई यो अलिकति अनहेल्दी कम्पिटिसन होइन। जो मन्दिर भनेको त एकदमै भाव भक्तिले आउने हो, हुन त आफ्नो जीवन पनि चलाउनु पर्यो होइन। अलिकति व्यापार गर्दा पनि जे हो त्यही बेचे हुने नि होइन। अनि त्यसपछि त्यो मूल्य पनि अब चियाकै पनि कति धेरै भन्ने, हामी त किनेर खाउँला, सबैजना एउटा एउटा आस्था राखेर आउनुहुन्छ नि त मन्दिरमा होइन। के भन्नुहुन्छ त्यस्तो व्यवसायीहरूलाई चाहिँ?
विशेष गरेर कुनै पनि हामीले भगवान् देखेका छैनौँ होइन, हामी भगवान् सम्झेर ढुङ्गामा पूजा गर्छौँ, मूर्तिमा पूजा गर्छौँ। यसको मतलब यो हो कि हामी विश्वासको पूजा गरिरहेको छौँ है। स्वस्थानी माताले कसैको पनि घरमा गएर भन्नु भएन त साली नदीमा जा, नुहा, त्यहाँ गएर बेलपत्र चढा, श्रृङ्गार चढा इत्यादि होइन, रोटी चढा, के चढा, माताले भन्नु भएन। तर हामी स्वयं आयौँ। हामी पूजा किन गर्छौँ त भन्दा भगवान्ले कहिले पनि हामीलाई आएर भन्नुहुन्न हाम्रो पूजा गर्दै भनेर। हामी हाम्रो आत्मसन्तुष्टिको लागि पूजा गर्ने गर्छौँ। जुन कुराले मनलाई सन्तुष्टि हुन्छ, जुन कुराले मनलाई शान्ति मिल्छ, त्यो नै पूजा हो, त्यो नै आराधना हो। र यदि हामीले मनको शान्ति मिल्दैछ यहाँ आएर भने जो भक्तजनहरू यहाँ त्यो मनको शान्तिको लागि आएका छन् उनीहरूको मनलाई बिझ्ने खालको कार्यहरू, जस्तै हामी यहाँ फुल किन्न जान्छौँ अथवा पान पत्ता किन्न जान्छौँ अथवा अगरबत्ती, दियो इत्यादि कुराहरू हामी किन्न जान्छौँ। ती कुराहरूमा चाहिँ साँच्चै नै अलिकति दुःख पनि लाग्छ सम्झिँदाखेरि। अप्रत्यारिलो रूपले चाहिँ यहाँ बिजनेस पनि भइरहेको छ। जस्तै चियाको कुरो गर्नुभयो हजुरले, यी कुराहरूमा अपत्यारिलो रूपमा बिजनेस भइरहेको छ। मान्छे।
विशेष गरेर जो दुखी छ त्यो दुखी व्यक्ति अब मेरो दुःखको अन्त्य होस् भनेर विशेष गरेर भगवानको दर्शन गर्न आउने हुन् हैन। र तिनी व्यक्तिहरूलाई चाहिँ यस्ता प्रकारले लुट्ने काम गरियो, ठग्ने काम गरियो भने चाहिँ यो चाहिँ सरकारको पनि ध्यान जाओस् यस्तो धार्मिक स्थलहरूमा। यसरी यस्ता धार्मिक स्थलहरूमा जहाँ पनि धार्मिक स्थलहरूमा यस्ता प्रकारले सही रूपमा व्यापार बिजनेस हुनुपर्छ, भक्तजनहरूको सुविधाको लागि गरिनुपर्छ।
यहाँ मात्रै होइन कि यो चाहिँ जहाँ पनि गर्नुपर्छ।
तर त्यसलाई भक्तजनहरूलाई मार पारेर जो चाहिँ दुःख कष्ट भएर अत्यन्त पीडाले यहाँ भगवानको दर्शन गर्न आउनुभएको छ, भगवानसँग वरदान माग्न आउनुभएको छ, सुखको कामना गर्न आउनुभएको छ, उहाँहरूलाई चाहिँ अझै थप दुःख बढाइदिने काम चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र यी कुराहरूमा चाहिँ नेपाल सरकारको पनि विशेष ध्यान जानुपर्छ र विशेष गरेर जति पनि यहाँ भक्तजनहरू आउनुहुन्छ उहाँहरूको विशेष ध्यान जानुपर्छ। सबैको हामी यहाँ हाम्रो जति पनि जीवनमा भइरहेका दुःख कष्ट नराम्रो नेगेटिभ कुराहरूलाई चाहिँ यो चिसो पानीमा हैन, यो पानी मात्र होइन, यो पानी मात्र होइन, यो चाहिँ एउटा त्यस्तो चिज हो जसले चाहिँ विश्वास, जसको भक्तजनहरूले चाहिँ यो विश्वासले आउनुहुन्छ कि यो पानीमा नुहाउँदाखेरि अथवा यो धरोहरमा आएर हामीले दर्शन गर्दाखेरि हाम्रो जीवन सुन्दर बन्छ, हामी जति पनि दुःख कष्टबाट हामी झेलिरहेका छौँ ती हाम्रा सम्पूर्ण दुःख कष्टहरू नाश भएर जान्छन् भन्ने भक्तजनहरूको एउटा आशा हुन्छ, उनीहरूको एउटा चाहिँ नि मनोकाङ्क्षा हुन्छ, मनोकामना हुन्छ।
पखाल्न।
र त्यो मनोकामनालाई चाहिँ हामीले गलत रूपमा प्रयोग गरिदिउँ, उनीहरूलाई आउँछन् भगवानको। फेरि कस्तो हुन्छ भने भगवानको मन्दिरमा गइएको छ, लोभ गर्नु हुँदैन भन्ने खालको मान्छेको मानसिकता पनि हुन्छ। अनि जतिसुकै परे पनि भगवानको नाममा भनिसकेपछि ती मान्छेहरूले किन्ने गर्छन्। जस्तै फुलका कुरा भए इत्यादि पूजाका सामग्रीहरू भए, त्यो चाहिँ मान्छेहरूले जतिसुकै पैसा उनीहरूले लिए पनि किन्ने गर्छन्। त्यो भएको कारणले भक्तजनहरूको त्यो एउटा भक्तिलाई चाहिँ बिजनेस नबनाऊ हैन। भक्ति भनेको चाहिँ एउटा शुद्ध हुनुपर्छ, भक्तिलाई बिजनेस बनाएर जति खर्च गर्न सक्छन् यिनीहरूले भन्ने प्रकारले चाहिँ हामीले लाग्यौँ भने मलाई लाग्छ भोलिका दिनमा हाम्रा जति पनि भावी युवा पिँढीहरू छन्, हाम्रा पुस्ताहरू छन्, उनीहरूमा एउटा नेगेटिभ मेसेज जान्छ। अनि धर्म भनेको त केवल कमाउने भाँडो रहेछ, धर्म भनेको त डरको खेती रहेछ, डर देखाएर लुट्ने एउटा माध्यम रहेछ भन्ने खालको एक खालको मेसेज जान्छ। त्यो भएको कारणले गर्दा हामीले अहिलेदेखि सजग हुन जरुरी छ। हामी भगवानको भगवान्ले गीतामा भन्नुभएको छ अर्जुनलाई, अर्जुन पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेर भन्नुभएको छ। अर्जुन हेर, म भनेको चाहिँ भक्तिले खुसी हुने, म भक्तिले खुसी हुन्छु, मलाई एउटा पत्ता देऊ, एउटा फुल देऊ, मलाई एक थोपा पानी चढाऊ, तर मलाई भक्तिले पस्किएर देऊ। यदि तिमीले मलाई भक्तिले पस्किएर देऊ भने म त्यसै सन्तुष्ट हुन्छु भनेर अर्जुनलाई भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ। त्यो भएको कारणले गर्दा विशेष जुन धर्मको नाममा अथवा धार्मिक धरोहरको नाममा नेगेटिभ मेसेज दिने काम गरिरहिएको छ, भक्तजनहरूको एउटा भक्तिको भावलाई चाहिँ व्यापार बनाएर त्यसमा नराम्रो फाइदाहरू लुट्ने काम गरिरहेको छ। ती कुराहरूमा चाहिँ हामीले अहिलेदेखि सजग बन्नुपर्छ र यो धरोहरमा आएर जसले मैले त सुनेको छु, पढेको छु स्वस्थानी, मैले ब्यागमा स्वस्थानीको पुस्तक पनि बोकेर आएको थिएँ, माताको दर्शन गराएर ल्याउनु पर्यो पुस्तकलाई भनेर। यहाँ आएर जसले पनि भक्तिभावद्वारा, सच्चा मनद्वारा, मनोकामनाद्वारा जसले चाहिँ नि माताको दर्शन मात्रै गर्छ, भगवान् शङ्करजीको उमाको दर्शन मात्रै गर्छ भने उसका कोटी कोटीका जन्मका पापहरू चाहिँ नष्ट भएर ऊ पुण्यमा प्रवर्तित हुन्छ भन्ने एउटा धार्मिक चाहिँ एउटा मानसपटलमा धार्मिक विचारहरू छन् मान्छेका। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यही भन्न चाहन्छु, विशेष गरेर जति यहाँ एउटा भिख माग्न बस्नु भएको छ अथवा चाहिँ भगवानको पूजा गर्न बस्नु भएको छ अथवा चाहिँ यहाँ भक्ति भावका साथमा भगवानको पूजा गर्न आउनुहुन्छ, उहाँहरू सबैले ध्यान दिनुपर्ने कुरा, यदि धर्मको नाममा केही गलत हुँदैछ भने हामीले त्यसमा आवाज उठाउने चाहिँ अवश्य पनि गर्नुपर्छ। मैले त्यहाँ देख्दै थिएँ भगवानको मूर्तिमा फल चढाइरहिएको थियो, फल चढाउँदा चढाउँदै चढाइ नसकिकन हातैबाट टिपेर लाने त्यो एक खालको यहाँ परिवेश छ। त्यो परिवेशलाई यो मन्दिर समितिले पनि सच्याएर लिएर जाओस् भन्ने मेरो धारणा हो। र यहाँ मलाई राम्रै लाग्यो यहाँनिर पण्डितजीहरू।
सच्याउनु पर्ने कुरा चाहिँ यहाँले भनिहाल्नुभयो होइन।
हजुर हजुर, सच्याउनु पर्ने कुरा
त्यो फल चढाउँदा चढाउँदै अर्को सानो सानो भाइहरू आएर निकालेर लिएर जाने, त्यो त मान्छेको भक्तिभावमा अलिकति नकारात्मक असर पर्न सक्छ।
बिल्कुलै बिल्कुलै।
भक्तले आएर भक्तिका साथमा चढाएको चिज उसले हेरुन्जेलसम्म त्यो आफ्नो आँखाको अगाडि रहोस् हैन। झोला लिएर आएर छेउमा बसेर चढाउने बित्तिकै टिपेर झोलामा यी प्रवृत्तिहरूको कारणले गर्दाखेरि चाहिँ हामीलाई त ठिकै छ, जो धर्मप्रति कम आस्था राख्छन् अहिलेका न्यू जेनेरेसन, उनीहरूमा चाहिँ धर्मप्रतिको आस्था बिल्कुलै मरेर जान्छ भन्ने मेरो विचार हो। त्यो भएको कारणले गर्दा यिनीहरूलाई पनि हामीले अब हाम्रा भावी पुस्ताहरूलाई पनि धर्मतिर अथवा हाम्रो यो पूर्वीय दर्शनतिर, हाम्रो वैदिक यो संस्कार संस्कृतितिर अगाडि ल्याउनको लागि चाहिँ हामीले यस्ता सानातिना कुराहरूमा धेरै ख्याल गर्न जरुरी छ। र म यो पनि भन्न चाहन्छु, मन्दिर अगाडि फुल बेच्ने अथवा चाहिँ प्रसाद बेच्ने यी जति पनि हुनुहुन्छ उहाँहरू 5 रुपियाँको दियोलाई 50 रुपियाँमा बेचिरहनु भएको छ होइन। त्यो एउटा भक्तजनलाई मार पर्ने काम भइरहेको छ। ती कुराहरूमा पनि मन्दिर समितिको ध्यान जाओस् भन्ने मेरो धारणा हो। त्यस्तै गरेर अरू अगरबत्तीका कुरा भए, सलाई लाइटरका कुरा भए, जति पनि यहाँनिर 100 रुपियाँमा पाउने सामानलाई 500 रुपियाँ हालेर किन्नुपर्ने अवस्था यहाँका भक्तजनहरूले भोगिरहनु परेको छ बिल्कुलै।
कतिपय ठाउँहरूमा चाहिँ त्यो पनि छ।
र मैले पनि अघि आउँदा आउँदै यहाँभित्र आउँदा आउँदै त्यो मैले पनि महसुस गरेँ होइन। कम मूल्यको चिजलाई चाहिँ धेरै मूल्यमा लिएर बेचिरहेको मैले देखेँ, अत्यन्तै दुःख लाग्यो। मैले पहिला पनि भने, भक्तहरू यहाँ आउँछन्, भगवान्को नाममा खर्च गर्न लोभ गर्नु हुँदैन, डराउनु हुँदैन, भगवान्को धाममा आइसकेपछि लोभ गर्नु हुँदैन भन्ने धारणाका साथमा आउने गर्छन्। त्यो भएको कारणले उनीहरूले जति पनि माग्छन् त्यो यहाँ आउने भक्तहरूले दिने गर्छन्, तर त्यसको गलत फाइदा चाहिँ उठाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। सही मूल्य तोकौँ हरेक कुराको, किनभने अहिलेको जमानामा कलिना धनमित्रेण भनेर शास्त्रले भनेको छ, कलियुगको मित्र भनेकै धन अरे होइन। त्यो भएको कारणले धनलाई सदुपयोग गरे मात्र मान्छे सुखी बन्न सक्छ। 90% अहिलेका मान्छेको समस्या भनेको धनको कारणले समाधान हुने हुन्। त्यो भएको कारणले ती कुराहरूलाई पनि मध्यनजर गरौँ, किनभने यहाँ दुःख कष्ट भोगेर आउने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ यिनै कुराहरू, आर्थिक पाबन्दी होस्, शारीरिक स्वास्थ्यको कुराहरू होस्, यी सबै कुरामा आएर धन नै जोडिने हो। त्यो भएको त्यसैले म यही भन्न चाहन्छु, यस्तो धरोहर जहाँ चाहिँ मान्छे आएर पाइला टेक्दा मात्रै पनि उसका जन्म जन्मान्तरका पापहरू नष्ट भएर ऊ पुण्यमा परिवर्तित हुन्छ, त्यस्तो धरोहरमा आएर हामीले थोरै भए पनि पुण्य गरेर जाउँ। यहाँ भएका नेगेटिभ कुराहरूलाई यो मन्दिर समितिले पनि मध्यनजर राखोस् र यसलाई सपार्ने चेष्टा गरोस्। र यहाँ जति पनि आउनुभएको छ सम्पूर्ण भक्तजनहरू एउटा हर्ष उल्लासका साथमा, खुसीका साथमा आउनुभएको छ। यही कामना गर्छु, यहाँ जति पनि भक्तिभावका साथमा आउनुहुन्छ उहाँहरू सम्पूर्णको मनोकामना श्री स्वस्थानी माताले पूर्ण गरिदिनुहोस्। हामी सबैलाई खुसी, सुखी, समृद्ध बनाइदिनुहोस् र सँगसँगै हाम्रो देशको पनि उत्तरोत्तर प्रगतिको कामना म स्वस्थानी माताको चरण कमलमा नमन गर्दै गर्न चाहन्छु। यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने जो आउनु भएको छैन उहाँहरू पनि आउनुहोस्, यस क्षेत्रको दर्शन गर्नुहोस् र आफूले गरेको जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, समय समयान्तरको जुन पापको फलहरू छ तिनीहरूलाई नष्ट गरेर पुण्यको फलमा परिवर्तित हुनुहोस् भन्न चाहन्छु। यो दिव्य धरोहरमा देश विदेशमा रहनुभएको, विशेष गरेर अहिले भ्रमण वर्ष 2020 चलिरहेको छ, त्यसमा पनि हाम्रा जति पनि टुरिस्टहरू हुनुहुन्छ अथवा बाहिर विदेशी पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्रमा ल्याउँ, यो क्षेत्रको बारेमा चाहिँ बताउँ सबैले, यो मन्दिर समितिले पनि त्यो कार्य गरोस् भन्ने मेरो मनोकामना हो। र फेरि पनि यहाँ आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई हजुरहरूको सम्पूर्णको मनोकामना पूर्ण होस् भन्दै म हजुरहरूबाट बिदा हुन्छु।
धन्यवाद यहाँलाई।
नमस्कार, धन्यवाद।